नमस्कार दर्शकवृन्द, यहाँ उपस्थित भएकी छु म लक्ष्मी गौतम, फ्युजन नेपालको कोअर्डिनेटर। तपाईँले चिन्नु पनि हुन्छ र हजुरहरूलाई सर्वविदितै पनि छ, फ्युजन नेपालले रिसेन्टली कपडा ब्याङ्क खोलेको छ र हामी अहिले सिद्धि स्मृति मेमोरियल हस्पिटलको अगाडि प्राङ्गणमा छौँ र तपाईँले यहाँ देख्दै हुनुहुन्छ हाम्रो दाजु, जसले चाहिँ आज हामीलाई काठमाडौँको न्यु रोड एरियामा जो जति बाहिर सुतिराख्नु भएको छ, जाडो कपडाहरूको अभाव छ, उहाँहरूको लागि भनेर हामीले कपडा यहाँ तयार पारेका छौँ। हामीसँग न्यानो टोपी, मोजा, ज्याकेटहरू दिदीबहिनी, भाइबहिनी, दाजुभाइ जसलाई हुने खालको पनि हामीले 50 परिवारलाई हुने खालको हामीले कपडा आज लाँदैछौँ र तपाईँहरूले दिनुभएको यो सहयोग हामीले त्यहाँ पुऱ्याउन पाउँदा हामी धेरै खुसी छौँ भने विशेष धन्यवाद हामी सिद्धि मेमोरियल हस्पिटलका फाउन्डर श्याम सरलाई दिन चाहन्छौँ, किनभने उहाँको यो सहयोग बिना यो हाम्रो कार्य सफल हुने थिएन। यसरी नै तपाईँहरूको सहयोग हामीले पाउने आशा गरेका छौँ। सहयोग गर्दै गर्नुहोला। हस् त, धेरै धेरै धन्यवाद। हामीलाई पछ्याउनुहोस्, हामी न्यु रोडमा भेट्नेछौँ। दिदी सन्चै हुनुहुन्छ? तपाईँलाई हामी अहिले के गर्दैछौँ भने न्यानो कपडा बाँड्दै हिँड्दैछौँ है। तपाईँलाई चाहिन्छ भने हामीसँग ज्याकेट छ, लाउनुहुन्छ?
टोपी
टोपी छ, लाउनुहुन्छ?
त्यहाँ पुरा सबैलाई दिइसक्यो।
ओके, यहाँनिर तपाईँलाई हामीले यसको बाहिर लाउनु त तपाईँलाई ठिक हुन्छ होला होइन?
तपाईँले
ज्याकेट ल्याइदिएको छौँ।
त्यो
ल त्यो उसलाई दियो, जसलाई भए पनि लगाउँदैन, उसलाई भए पनि हुन्छ, उसलाई भए पनि हुन्छ।
खुसी हुनुहुन्छ?
उहाँलाई लगाइदिनु, उहाँले लगाएर
अनि बच्चाहरू छ,
कहाँ बस्नुहुन्छ तपाईँहरू? अनि यो चाहिँ तपाईँहरूको व्यवसाय राति राति गर्नुहुन्छ? ओके, एउटा टोपी पनि छ, यो टोपी पनि लाउनु चिसोमा होइन।
ठिक छ, लगाइहाल्नु लगाइहाल्नु।
हामी चाहिँ अहिले राति हो नि भनेर यसो ल यो अलिकति मजाले है।
हो अच्छा, अलि सानो
बाँकी छ भने उसलाई पनि एउटा दियो।
टी सर्ट यो चाहिँ तपाईँले टी सर्ट ल तपाईँलाई
खुसी हुनुहुन्छ? ल गर्नु है।
ल
टोपी छ अर्को,
टोपी यहाँ रहेछ एउटा, ल खैरो, ल त्यो
ल
यो पनि तपाईँलाई त्यो खोल्नु त,
तपाईँलाई त्यो खोल्नु।
टोपी उसलाई दियो।
रुमाल पनि खोल्नु, यो लाउनु अनि रुमाल बाँध्नु। यहाँ हामीले दिदी र भाइलाई भेटेको छौँ। यो न्यु रोडमा छौँ हामी अहिले। अनि फोहोरहरू यसो गर्दै हुनुहुँदो रहेछ। तपाईँहरूले दिनुभएको सहयोग हामीले यहाँ दिदीहरूलाई, दाइहरूलाई दिन पाएको छौँ। खुसी हुनुहुन्छ?
ठिक्क हुन्छ
ल यो लाएरै जानु। ओके, तपाईँ पनि यही सुत्नुहुन्छ?
म यहाँ
तपाईँको लुगा चाहिँ त्यो हो, त्यो ओछ्यानै यहाँ सुत्नुहुन्छ। दिउँसोभरि चाहिँ तपाईँले के भारी सुत्नुहुन्छ? ए, यो लुगा चाहिँ कस्तो हो भने हामीले कपडा ब्याङ्क खोलेको छौँ। त्यो कपडा ब्याङ्कमा चाहिँ हुनेहरूले ल्याएर हामीलाई लुगा दिन्छ कि, अनि हामीले चाहिँ त्यसलाई धोएर राम्रो बनाएर टक्क लाउने बनाएर ल्याएर चाहिँ नहुनेहरूलाई दिने गरेको छौँ। ल लगाउनु त
ए छक भइहाल्यो नि ल ल
ए छाएको छ, ल ठिक्क छ।
है, ल हेर्नु त,
आमामा बिहे गर्न जाने भयो ल बड्डा ल।
ल ल है, ठिक छ है।
ओहो बेहुला पो भयो त।
है दाजु, यहाँनिर ट्राउजर छ, यो तपाईँलाई ठिक हुन्छ है।
पुरै।
तपाईँलाई दिन्छु, पक्नु पक्नु, तपाईँलाई दिन्छु म। तपाईँलाई हुने पनि ट्राउजर छ, हेर। अनि कहाँ सुत्नुहुन्छ?
ओ यो पनि हो,
सोध्न त फेरि माथि हो।
यो त भागेर आइहाल्छ लगे पनि।
बाटोतिरै? ए हो र,
ल उहाँलाई पनि ज्याकेट चाहियो अरे।
ल यहाँ बस्नु त।
हो जोडी मिल्यो त बल्ल।
ए यो
हो ल, यतै बस्नुहुन्छ तपाईँहरू? हामी चाहिँ यो लुगा बाँड्न आएको, राति बाहिर बस्ने दाइ दिदीहरूलाई न्यानो कपडा होस् भनेर। खुसी हुनुहुन्छ नि लिनलाई?
कुन संस्थाबाट हो तपाईँहरू?
यता बस्नु एकछिन नछेकिदिनु त। तपाईँको लागि चाहिँ यो स्वेटर त खोल्नु त त्यसलाई ठिक हुन्छ कि हुँदैन चेक गरौँ है। धेरै ठुलो भयो भने नि के काम दिएर होइन भन्नु न, तर यो ठिक हुनुपर्छ।
अर्को पनि आयो यहाँ उकालो के
ल ल ल बस्नु, ल यता लाइनमा बस्नु होला, आउनु
जान अरे
आऊ आऊ
कोट छ नि, कोट
छ पक्का। त्यो खोल्नु त, यो लाउनु त त्यति टक्क ल बाहिरबाट
लेडिज।
दिएको भनेको के
लाउनु त है नि, होइन त्यही त हो नि है।
होइन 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 ओइ
हजुर हजुर हजुर, त्यता नबस्नु न दाइ, यता आउनु, यता आउनु।
बस बस बस।
बोलाइदिनु, यो खोल्नु त तपाईँलाई ठिक हुनुपर्छ।
हो ल, त्यो लगाउनु अनि पछ्याएर आउनु पर्छ।
यो ज्याकेट लगायो छ्याक्क हुन्छ। ल
अनि त्यो यो ओढ्नु होइन,
मैले हो यताबाट मलाई घरिघरि म यहाँ छु।
ल यो लगाउनु त।
यता लगाउनु त।
त्यो राजु कता गएछ?
राजु पनि आइसक्यो, राजुलाई ल्याइसकेँ मैले।
ऊ यहाँ आइ त ए
सबैजना ल्याइदिएछु मैले।
ठिक छ ठिक छ, उ यहाँ बस्नु भाइ, यहाँ
यसलाई नि दिनु।
पक्नु पक्नु, लाइनमा बस्नु त दिन्छु।
बस्नु त। ल तपाईँहरूलाई दिनै ल्याएको, भोलि पर्सि नै आउँछु हामी है।
भोलि पर्सि पनि आउँछु, भोलि पर्सि पनि आउँछु।
धर्म हुन्छ
हजुर हजुर,
आउँछ आउँछ, हामी भोलि पर्सि पनि आउँछौँ।
यहाँ बस्नु त, यता नछेकिदिनु न है, यहाँ बस्नु है। यो च्यान लाउनु त, पक्नु ल, म लगाइदिन्छु। मक्ख पर्दैन। अब तातो होस् आमाहरू दिदीहरू भनेर नि ल, खुसी हुनुहुन्छ? ल ठिक्क पनि भयो। ल ओढ्नु, अब ओढ्ने चाहिँ हाम्रो कसलाई भन्नुभयो? दाजुलाई होइन? अब पक्नु है।
यता यता कुन
यो झन् बिचरा भुइँमा सुत्छ त राजु भन्ने त्यो मधेसी
खोइ राजु भन्ने पो,
दाजु दाजु
राजु
राजु यो
तपाईँ यहाँ आउनु त, तपाईँलाई ठिक हुन्छ यो। तपाईँलाई पनि चाहियो हो? यहाँ आउनु त, यो खोल्नु त,
खोल्नु
यो कोट छ है।
त्यो राजु यहाँ ओ राजु
झन् अब त पक्नु है, झन् स्टकोट रहेछ, स्टकोटको माथि कोट हेर्नु त ठ्याक्कै सुहाउने रहेछ ल है त।
दाजुलाई खतरा देख्छ है अब।
पक्नु है त, यो लाउनु त ल, यहाँ छिराउनु त
ए काइता
ल, यता हेर्नु त ल है, गजब भयो त है।
ल ठिक छ,
यो काठ लाउनु त, टाँक लाउनु त,
टाँक लगाउनु अच्छा देखिन्छ
टाँक लगाउनै पर्यो।
यो चाहिँ साह्रै दुःख
दादाहरू।
ठिक छ है। ल यहाँ लाएर बस्नु त, तपाईँ पनि एकछिन बस्नु, यहाँ बस्नु ल।
ल ठिक छ ल।
ल ल यहाँ पकेट छ टक्क है त।
ए
Coat and trouser ladies हो कि यो जेन्ट्स हो?
यहाँनिर उहाँले
त्यो त नामले हो, त्यो नामले एउटा लाटो।
सुन्नुहोस् त, हामीलाई वर्षदेखि पुरानो टोपी गयो, अब नयाँ आयो नि त होइन। ल न्यानो भएर बस्नु।
ल अब त्यो लगाउनु।
यो लुगा दिने दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहनुहुन्छ। हाम्रो दाजु केही भन्न चाहनुहुन्छ?
धन्यवाद भन्न चाहन्छु सबैलाई, खुसी छु म।
खुसी हुनुहुन्छ नि? यो जाडोमा न्यानो लुगा दिनुभयो होइन त?
हो,
हाम्रो आमा केही भन्न चाहनुहुन्छ?
धन्यवाद, मलाई जाडोमा न्यानो गर्नुभयो हजुरहरूले, खुसी भयो।
यसरी नै सहयोग गर्दै गर्नु होइन त, ताकि हामी जस्तो सबैजनाले न्यानो लुगा पाउन् होइन।
यसो गर्नुहोस्।
यहाँ हाम्रो बुवा केही भन्न चाहनुहुन्छ? कोट लाउनु भएको छ, टोपी लाउनु भएको छ।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसै गरी बाँड्दै गर्नुहोस् हो, तपाईँलाई यसै गरी पुगिराखोस्।
हजुर हजुर,
हामी जस्तो गरिबलाई दिनुभयो, त्यही खुसी लाग्यो।
गरिब भन्नु हुँदैन दाइ, हामी पनि सबैजना त्यस्तै छौँ होइन, मनको धनी हुनुपर्छ होइन भन्नु त हो नि।
मनको।
हस् हस् हुन्छ, तपाईँलाई धन्यवाद
हाम्रो यता दाइ दिदी केही भन्न चाहनुहुन्छ?
भन्नु।
हजुर, म त के भने हाम्रो गरिबलाई हजुरले कपाड दिनुभयो, धन्यवाद छ होइन, नमस्ते छ मेरो बिन्ती।
दिनुभयो।
हजुर, हामीले भन्दा पनि हामीलाई पनि अरूले दिएको भएर चाहिँ दाईहरूलाई दिन पायौँ है त दाजु।
त्यति हजुर हो, त्यही हजुरहरूले सहयोग गर्नुभयो, त्यहाँ धेरै शुभकामना छ त्यसमा, त्यति मात्र हो।
हजुर दाजु, धेरै धन्यवाद। तपाईँहरू बुढाबुढी हुनुहुन्छ हो?
हजुर।
ए ल, तपाईँहरू यसरी नै हाँसी खुसी रहन सक्नुभएको होस् है त, हाम्रो पनि शुभकामना। ल नमस्ते, नमस्ते।
हस् हस् हुन्छ, नमस्कार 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 दिदी।
ल है दाइ नमस्ते, बुवा नमस्ते, आमा।
हस् हस् हुन्छ, ल ल फेरि फेरि आउनु।
ज्याकेट स्याकेट लिएर चाहिँ है। ल धन्यवाद। नमस्कार दर्शकवृन्द, हामी महाबौद्धमा छौँ। अघि नै पनि तपाईँले देखिसक्नु भएको छ, हामीले धेरैभन्दा धेरै व्यक्तिहरूलाई न्यानो कपडा बाँडेका छौँ। धेरै चिसोमा कठ्याङ्ग्रिँदो यो जाडोमा उहाँहरूले न्यानो कपडा पाइसक्नु भएको छ। यहाँ हाम्रो सरलाई भेटेको छौँ हामीले, अनि उहाँको गाइडेन्समा हामीले यहाँ केही दाजुभाइहरूलाई हेल्प पनि गर्न पायौँ, न्यानो टोपीहरू अनि सर्टहरू अनि न्यानो सामानहरू दिन पायौँ। अलिकति जानकारी म यहाँ सरसँग जान्न चाहन्छु। सर, तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम जगन्नाथ भट्ट।
कति समयदेखि यो पुलिस क्षेत्रमा हुनुहुन्छ तपाईँ?
मलाई अहिले 15 वर्ष जति भयो।
15 वर्ष भयो। यो एरियामा कतिको हाम्रा यस्ता दाजुभाइ दिदीबहिनीहरू देखिन्छ?
छन् त धेरै छन्, आइरहेको हुन्छन्, गइरहेको हुन्छन्, यो के फिक्स हुँदैन।
हजुर
धेरै धेरै आएको धेरै कम छन्।
हजुर
अन्त अहिले यी मान्छेहरू धेरै खाएर नै बस्छन् होइन, कस्ता पनि थाहा भएन।
हजुर हजुर। यो तपाईँलाई कस्तो लागिरहेछ हामीले यसरी ल्याएर यो दियौँ होइन यो?
राम्रो हो नि, किनभने यस्तो चिसोमा मान्छे मर्छ, राम्रो हो।
हजुर, हाम्रो विशेषमा दाजुको सरको सहयोगले हामी यहाँ छौँ। केही व्यक्तित्व, उहाँहरू जस्तो व्यक्तित्वहरूलाई हेल्प गर्न पायौँ, हामी धेरै खुसी छौँ। तपाईँहरूलाई पनि धेरै धन्यवाद, तपाईँहरूले दिनुभएको सहयोगलाई हामीले यसरी ल्याउन सक्यौँ। आउँदा दिनहरूमा पनि तपाईँहरूले सक्ने सहयोग जे हुनसक्छ, जस्तो हाम्रो दाजुले आज हामीलाई गाडीमा यहाँसम्म ल्याइदिनु भयो, सिद्धि स्मृतिले हामीलाई गाडी प्रोभाइड गर्यो, यसरी नै तपाईँहरूसँग जे सेवा तपाईँहरूले गर्न सक्नुहुन्छ आउँदो दिनहरूमा पनि हामीलाई तपाईँहरूले यसरी नै सहयोग गर्दै गर्नुहोस् भनिकन हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। हस् त, दाजुले एकदम भरपुर सहयोग गर्नुभयो। हाम्रो फ्युजन नेपालका टिम साथीहरू रश्मि, अनुप अनि हाम्रो यहाँ अर्को दाजु हुनुहुन्छ, उहाँहरूको सहयोगमा आज हामीले कम्तीमा पनि 30-35 परिवारलाई हेल्प गरेका छौँ। बाटोमा न्यानो कपडाहरू बाँडेर अनि हामीले चोकमा छौँ, अब घर फर्किँदैछौँ। अहिले 10 बजिसकेको छ। अनि तपाईँहरूले दिनुभएको यो सहयोग आज धेरै ले न्यानोपन महसुस गरेका छन्। हाम्रो केपी सुवाल दाजुको सहयोगले यो सबै भएको छ। अनि हाम्रो विशेष thank you फेरि पनि भन्न चाहे हाम्रो सिद्धि मेमोरियल हस्पिटलका फाउन्डर हाम्रो श्याम सरलाई धन्यवाद दिन चाह्यौँ, किनभने उहाँले हामीलाई हस्पिटलको गाडीमा पठाएर यो सबै हुन सकेको हो। त्यसको लागि हामी धेरै धेरै धन्यवाद सबैलाई दिन चाहन्छौँ। विशेष तपाईँहरू व्यक्तित्वलाई जसले हामीलाई लुगा दिएर सहयोग गर्नुभयो, हामीलाई विश्वास गर्नुभयो। आज तपाईँहरूलाई एज अ प्रुफ हामीले देखाउनको लागि तपाईँको सहयोग सही ठाउँमा गएको छ भनेर हामी यहाँ उपस्थित भएका छौँ। हुन्छ, तपाईँहरूलाई धेरै धन्यवाद। अब भने हामी घर फर्किँदैछौँ। फेरि पनि केपी दाजुको तर्फबाट, मेरो तर्फबाट, सिद्धि मेमोरियल हस्पिटल फ्यामिलीको तर्फबाट, फ्युजन टिमको तर्फबाट धेरै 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 धन्यवाद। हस्त नमस्कार।